हामी अहिले चुरीफुरीको सुटिङको क्रममा छौँ। यो हाम्रो सुटिङ घर हो। अहिले क्यामेरा विधिवत रूपमा क्यामेरा पूजा हुँदैछ। यहाँ सय सयको नोट राखेर एकदम बाहरूले त्यही 90 अरूले थपिदिनु पर्ने मात्रै हो, अरू एकदम ठिक छ। र सय सयको नोट लिएर आउँदा यहाँ एकदम क्यामेरा पूजा गर्नलाई ल ऊ त्यहीँ हालेको छ, त्यहाँ हेर्नु नि त्यहाँ।
कहाँ मेरो केमा हाले ल्याउनु त
ल हाम्रो यहाँ टङ्क बा आउनुभयो, उहाँले त अब कुरै नगरौँ, अब फेरि के कुरा गर्नु, अब ऊ 1000 नोट निकाल्छ।
हाम्रो टङ्क बालाई चाहिँ किन टङ्क बा भनेको थाहा छ रोहित बा?
भनिदिउ न,
उहाँ चाहिँ क्यारम बोर्ड एकदम टङ्कीमा मात्र छिराउने भएर टङ्क बा।
टङ्की भएर टङ्क बा। ल उहाँको नाम यसरी चाहिँ आएको रहेछ भन्ने कुरो पनि थाहा भयो। एकदमै एकदमै। ल
लाइटर
उहाँले झ्याप्पै 1000को नोटमा 980 कम चढाउनु भयो। ठिकै छ, केही छैन, हामी कुनै बेला 980 थपिदिन्छौँ।
ल को छ आइहाल्नु त, को बाँकी?
ल यो हाम्रो सुटिङ हुने ठाउँ यो एकदम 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 यति बेर चाहिँ यो एकदम रमणीय स्थलमा चाहिँ भइरहेछ। त्यसले गर्दाखेरि अबको केही छिनमै सुटिङ हुन्छ यहाँ। यो एकदमै रमाइलो क्षणमा छौँ। यो चुरीफुरीको सुटिङ, यो सिरियल चाहिँ बागमती टेलिभिजनबाट प्रसारण हुने रहेछ।
यहाँ चाहिँ हुनुहुन्न।
बागमती टेलिभिजनबाट कहिले कुन बार भनिदिनु त भए?
शनिबार 7 बजे,
शनिबार 7 बजे।
टाइट टाइट होला दाजु, टाइट सर्ट हो नि।
ल अनि यो
ए 6:30 बजे, 6:30 बजे।
शनिबार 6:30 बजे। ए युट्युबमा चाहिँ 7 बजे।
युट्युबमा चाहिँ 7 बजे।
ए ए ल ल यो आज आउने भाग कति कति भएको?
त्यही हो, माया गरिदिनु होला।
आज आउने भाग कति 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 भएको हो यो, त्यो पनि भनिदिनु न।
अब आउने हाम्रो कति भाग हो? तेस्रो भाग आउँदैछ हजुर टेलिभिजनमा।
तेस्रो भाग हो। ए आज आउने तेस्रो भाग हो। ए ल ल ठिक छ। दर्शकहरूले पक्कै यो सिरियललाई, हाम्रो चुरीफुरी सिरियललाई माया गरिदिनु हुनेछ। हामीले गरेको मिहिनेतलाई यहाँले पक्कै बुझ्नुहुनेछ। यहाँ अब सुटिङ हुन लाग्यो, यो सुटिङको रिपोर्ट मैले बनाएँ। यो हाम्रो बालाजुभन्दा माथि गोलढुङ्गा भन्ने ठाउँ हो, सुटिङ हुने ठाउँ, सुटिङ हुने घर, यो रमणीय ठाउँ।
झोला पासपोर्ट चाहियो
यहाँ सबैजना कलाकार आफ्नो आफ्नो वेशभूषामा हुनुहुन्छ एकदमै यसरी।
काका।
ल यो राम्रो ठाउँ एकदमै घना जङ्गल, पारिपट्टि यस्तो जङ्गल छ, यति रमाइलो छ हेर्दाखेरि कुरै नगरौँ, त्यस्तो खालको छ।
एकछिन ल म भन्छु।
त्यसले गर्दा यो पनि यहाँहरूले हेर्न सक्नुहुनेछ यो भिडियोमा। आज चाहिँ मलाई यहाँको सुटिङ हुँदै गरेको चाहिँ दृश्य देखाउनु मन लागेर यो सानो भिडियो यहाँहरू म समक्ष बनाउँदैछु। यहाँले पक्कै पनि हेर्नुहुनेछ।
ह्याट त कोहीसँग छैन होला है।
यो अति नै रमणीय ठाउँ, एकदमै यहाँ सबैजना कलाकारहरू तयार भएर बसिरहनु भएको छ। यो तयारी हालतमा हुनुहुन्छ सबैजना एकदमै। यो यसरी तयारी हुँदैछ,
टु सर्टमा त अब मान्छे आउँछ जानु होइन।
लगभग लगभग तयारी हुँदैछ।
अब टाइट सर्टमा
यो भिडियोलाई यहाँले पक्कै माया गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वासको साथमा यो सिरियललाई पनि, चुरीफुरी भन्ने सिरियललाई पनि यहाँले हेरिदिनु हुनेछ। हेरिदिएर यसलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्ने कुरा त यहाँले गर्ने कुराहरू भयो, पक्कै पनि गर्नुहुनेछ। हाम्रो नेपाली सिरियल र हाम्रो नेपाली कल्चरसँग सम्बन्धित ठ्याक्कै हाम्रो घर, टिपिकल घर, यस्तो घरमा चाहिँ हामीले सुटिङ गर्दैछौँ।
अब भित्रबाट राख्ने हो, भित्रबाट आएर राख्ने हो कि उहाँले
यो सिरियल चाहिँ यहाँहरूले हेर्न पाउनुहुनेछ।
यहाँ चाहिने हो।
त्यसले गर्दा यो सिरियललाई चाहिँ एकदमै माया गरिदिनु होला है।
खोइ त खुवाउने चाहिँ के हो? पानी छ खै त माथि।
यहाँहरूले पक्कै पनि माया गरेर यो सिरियल हेरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासको साथमा आज मैले यो सानो सुटिङको रिपोर्ट बनाएँ। यो ठाउँ मनमोहक दृश्यसहितको यहाँहरूलाई मैले कैद गरेर देखाइरहेको छु। पारिपट्टि जङ्गल, घना जङ्गल छ, यहाँले देख्न सक्नुहुनेछ। त्यो जङ्गल एकदमै यो बालाजुभन्दा माथि गोलढुङ्गा भन्ने ठाउँको हो यो दृश्य यहाँले देख्न सक्नुहुनेछ पक्कै पनि। र यो सिरियललाई यो ठाउँमा सुटिङ भएको सिरियल पक्कै पनि यहाँले हेरिदिनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ।
आज त सुरुट पण्डित आउने भयो भने दङ्ग परेको म।
त्यसैले गर्दाखेरि मैले यो छोटो भिडियो, सानो भिडियो दृश्यसहितको सुटिङ हुँदै गरेको दृश्यसहितको सानो भिडियो यहाँलाई बनाएँ। यो भिडियोलाई पक्कै पनि माया गरिदिनु होला भन्ने पूर्ण विश्वासको साथमा यहाँहरूको दिन शुभ रहोस्, यहाँले गर्नुभएको काम सफल रहोस्। साउन महिना लागेको छ, यो बर्खामा जहाँ जति जे जे कर्म गर्नुभएको छ त्यो चाहिँ यहाँहरूको एकदम शुभ रहोस्। मैले आफ्नो हरेक भिडियोमा यहाँहरूको दिनचर्या कसरी चलिरहेको छ त्यो दिनचर्या राम्रोसँग चलोस् भन्ने कामना पनि गरिरहेको छु।
चटपटी चाहियो नि त हामीलाई, त्यो त पानी खाए नि हुन्छ नि गिलासमा।
हामी सबैको दिनचर्या राम्रोसँग चल्नुपर्छ, खुसी साथ जीवन बिताउनुपर्छ भन्ने कुरा पनि हो।
त्यसले गर्दा त्यो कामना साथसाथै यो भिडियोलाई यहाँहरूले मजाले हेरेर मेरो रोहित कार्की युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासको साथमा आजको यो सानो भिडियोबाट यहाँहरूबाट म बिदा हुँदैछु।
छ।
र आगामी दिनमा अन्य नयाँ भिडियोहरू यहाँहरू समक्ष मेरो युट्युब च्यानल मार्फत प्रस्तुत गर्नेछु र यसलाई पनि यहाँहरूले पक्कै पनि माया चाहिँ गरिदिनु होला है। हुन त यसमा हेर्न लायक त्यस्तो कुरा के पनि छैन, तर सुटिङ कसरी गरिन्छ, क्यामेरा पूजा कसरी गरिन्छ भन्ने कुराहरू चाहिँ अलिकति मोटामोटी यहाँहरूलाई मैले देखाउन खोजेको मात्रै हो। हेर्न लायक खुराकहरू आगामी दिनमा मैले यहाँहरूलाई हाल्नेछु। मेरो युट्युब च्यानलमा एउटा सर्ट मुभीको तयारी हुँदैछ, त्यो सर्ट मुभी पनि यहाँहरूलाई अबको केही दिनमै मेरो युट्युब च्यानलमा हाल्नेछु भन्दै आजको दिन यहाँको शुभ होस्।
तपाईँलाई हामी भन्छौँ।
शुभ दिन, शुभ दिन, शुभ दिन।
भनौँ तपाईँलाई बाघै डाइलेको ल हालिदिन्छ बा, अलिक पिरो हुन्छ है सहनुहोस्।